हाम्रो दालभात तरकारी मध्ये अचार मिठो दालमा तड्का। यहाँहरू सबैजना प्लिज अलिकति शीतल शीतल ठाउँमा ओत लाग्नुहोला। आउँदै हुनुहुन्छ हाम्रो फिल्मको हट नायिका आँचल शर्मा। आँचलजीको लागि प्लिज जोरदार ताली। आज आँचल विशेष अझ राम्रो देखिरहेछ।
आज म अझ राम्रो देखिनुको कारण यहाँ कतै ब्युटी पार्लर थिएन अनि मलाई एकदम समस्या परिरहेको थियो, थ्रेडिङ कसरी गर्ने होला। आज त चितवनमा छु म, यहाँ त मैले धेरै माया पाउँछु, राम्री भएर जान्छु भनेर। अनि पार्लर जाने समय थिएन। अनि हाम्रो जुनु रिजालजीले चाहिँ मलाई मै गरिदिन्छु भन्नुभयो। अनि उहाँले के भन्नुभयो भने थ्रेडिङ गरिसकेपछि आज जस्तो राम्री मलाई कहिले देखाएको थिएन अरे। खास छ र चितवनवासीहरू नि एकदमै खास हुनुहुन्छ। I love you to. यहाँ मेरो थुप्रै अनुपाजी, शिलाजी, ईशाजीदेखि लिएर कमरेशजी सबैजना हुनुहुन्छ। यति धेरै माया पाएको छु, धेरै धेरै धन्यवाद चितवनलाई। अब यो पालि दालभात तरकारी आउँदैछ 20 गते। कति गते रे? हामी सबैजना हेर्न जाने हो कि होइन? एकचोटि हात उठाउँ न हेरौँ। उता पछाडिको हात उठेन नि? उठ्यो उठ्यो। ल भनेपछि म नि तपाईँहरूसँगै हेर्न आउँछु चितवन। र यति माया दिनु भएको छ एउटा।
भिजिट भिसामा हजुर भिजिट भिसामा, भिजिट भिसामा हजुर भिजिट भिसामा, छोडेर उड्ने हजुर पश्चिम दिशामा।
म फेरि आउँछु। अब यो पछि फेरि म दाल भातमा डान्स गर्न आउँदैछु, प्रतीक्षा गर्नु होला प्लिज।
एकचोटि सबैले हात माथि गरिदिनु होला प्लिज, हात माथि चितवन।
Thank you Chitwan, बसिरहनु होला, म फेरि आउँछु है।
Thank you so much, thank you so much, thank you Chitwan, thank you so much. आँचलजी एकछिनमा फेरि आउनुहुनेछ, एकैछिनमा तपाईँ।
गुड नाइट। जय चितवन, जय बाल संसार, जय दालभात तरकारी।
खै बाबु तिमी नगर जाऊ यता। नानु तिमी जाऊ त, तिमीले धेरै खिचिसक्यौ, अब जाऊ। Thank you सबैजनालाई, thank you.
हाम्री आमा साह्रै नै बाठी छन्, चामलसित पिठो पो साटी छन्। नन्दो बाबु साह्रै नै चलाख, घर बेचेर हात पारे 20 लाख। 20 लाखले 20 महिना मोज गर्यो, बिहेपछि व्रत मन खोज गर्यो।
होला। 25 वर्ष अगाडिदेखि नेपालीहरूको पासपोर्टमा जाली छाप लगाइदिएर 1 लाख रुपियाँ बेमानले खाइदिएको कथा छ। आज 25 वर्षपछि पनि लाखौं नेपालीहरू काम खोज्नको लागि विदेशमा धाइरहेका छन् र विदेशीहरू काम देखेर हाम्रो देशमा आइरहेका छन्। हामीले काम देखेनौँ, उनीहरूले काम देखे। हामीले काम नदेखेर गयौँ, उनीहरू काम देखेर आए।
हाम्रा खेत बारी बाँझाहरू त्यसै झाझा परेर बसिरहेछन्, खेतमा घाँस उम्रिरहेछन्, पशुहरू घाँस खान नपाएर हामीले पशुजन्य पदार्थ विदेशबाट आयात गरिरहेछौँ। त्यही सिलसिलामा बनेको चलचित्र दाल भात तरकारी। दाल भात तरकारी, तरकारीमा मुला, हे मुला को भने त दीपक मुला पो रहेछ, चितवनकै मुला। दाल भात तरकारी, तरकारीमा मुला, आओ हामी प्रेम गरौँ, भयो ठुला ठुला, बजाइदिनुहोस् ट्र्याक।
हेलो।
मुला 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 मुला, दाल भात तरकारी, तरकारीमा मुला, आओ हामी प्रेम गरौँ भयो ठुला ठुला, आओ हामी प्रेम गरौँ भयो ठुला ठुला। तरकारीमा मुला मुला मुला,
जब तिमीलाई मैले देखेँ अड्कियो सास, अनि तिमी मेरो मनमा बस्न आयो बासा। अगाडि आए हामीलाई देखि कसैको छाती, अगाडि आए नि भाग्दिन म जङ्गली हात्ती। तिमीलाई पाउन भने स्वर्ग मन्दिर जान्छु, पाइन भने बिस्तारको तरकारी खान्छु।
तरकारी तरकारीमा मुला, दाल भात तरकारी तरकारीमा मुला, आओ हामी प्रेम गरौँ भयो ठुला ठुला, आओ हामी
प्रेम गरौँ भयो ठुला ठुला।
तरकारी तरकारीमा मुला। हे गान्धी मुला, भिजिट भिसामा,
भिजिट भिसामा प्लिज सबैजना साथ दिनुहोला।
भिजिट भिसामा, हजुर भिजिट भिसामा, भिजिट भिसामा, हजुर भिजिट भिसामा, छोडेर उड्ने हामी पश्चिम दिशामा, छोडेर उड्ने हजुर पश्चिम दिशामा, छोडेर उड्ने हजुर पश्चिम दिशामा। उड्ने हजुर पश्चिम दिशामा, छोडेर उड्ने हजुर पश्चिम दिशामा, छोडेर उड्ने हजुर पश्चिम दिशामा। यता सूर्य नारायण डुबे, उता लागिदिन्छ घाम, यता मान्छे निदारीमा, उता भइदिन्छ काम। यता जति घाम खोजे, ठिक्क हुन्छ लाउन खाना।
सम्झी आफ्नो गाउँ। भिजिट विश्वमा हजुर, भिजिट विश्वमा, भिजिट विश्वमा हजुर, भिजिट विश्वमा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, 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 भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा। दाल भात तरकारी, तरकारीमा मुला, वैशाख 20 गतेदेखि हलमा हेर्न आउनुहोला। दाल भात तरकारी, तरकारीमा मुला, वैशाख 20 गतेदेखि हलमा सिनेमा हेर्न आउनुहोला।
दाल भात तरकारी तरकारीमा मुला, वैशाख 20 मा फिल्म हेर्नुभयो भने अझ हुनुहुन्छ यहाँहरू सबैजना ठुला ठुला। धन्यवाद।
यति हुन्छ, दाल यति हुन्छ, तरकारी यति हुन्छ, मासु अलिकति कम हुन्छ, दही पनि यति हुन्छ, अचार यति मात्रै हुन्छ, यति हुँदैन नि हो। तर त्यो सबैको काम त्यो अचारले गर्छ लास्टमा, त्यही काम गरेकी छन् बहिनीले।
यस्तो हो, म हिरै हिराहरूको बिचमा गइसकेपछि म पनि हिरा जस्तो देखिन्छु त्यो खास। र म एकदम खुसी छु दाईहरूले मलाई चाहिँ अब सिङ्गिङबाट कमेडीतर्फ लाँदै हुनुहुन्छ, मैले चाहिँ दाईहरूलाई सिङ्गिङतर्फ ल्याइरहेको छु। हामीले अलिकति चेन्ज गरिरहेको छौँ पेसा, र त्यसै गरेर अहिले चाहिँ म उद्घोषक भएको छु होइन दाई।
Thank you बहिनी। ल अब यसपछि कसलाई बोलाउने त्यो काम गर। तपाईँहरूले मेरो गीत र मेरो पर्फर्मबाट इन्जोय गर्नुहोला भन्ने विश्वासको साथ वैशाख 20 गतेलाई चिलो निम्तो दिँदै तपाईँहरूसँग बिदा लिन्छु। ओके, जय दाल भात तरकारी।
Thank you so much, thank you so much. Kiran केसीज्यूको लागि जोरदार ताली प्लिज। यो दाल भात तरकारीको प्रमोसनल टुर एकदमै छोटो मिठो भएको हुनाले त्यहाँ दिदीले मकै पोलिरहनु भएको छ, खाइ पनि दिनु हुन अनुरोध गर्दछु। मिठो लाग्यो? धन्यवाद। र अर्का परिकारलाई बोलाउँदैछु। यहाँ देख्न सक्नुहुन्छ एकदम मूर्धन्य कलाकारहरूको बिचमा निच्चा हाँसेर बस्नु भएको छ। धेरैजनाले मुखा हानिसके अवस्था छ उहाँलाई, त्यही रिसले अर्कालाई मुखा हान्छु भन्नुहुन्छ प्रायः जसो। एकदम मेरो आदरणीय पूजनीय ढोका तारिफ पनि गर्दैछु है दाजु, यहाँ मेरो पनि तारिफ गर्नुपर्छ थोरै थोरै। एकदमै प्यारो दाई, जति स्टेजमा हँसाउनुहुन्छ त्योभन्दा 4 डबल हामीलाई यसो यात्रामा हँसाउने गर्नुहुन्छ। मेरो प्यारो आदरणीय दाई, प्लिज welcome, जोरदार ताली प्लिज। शिवहरि पौडेलज्यूको लागि नामै नभनेर।
अलिक कलरवाला लुगा लाउनुपर्छ। नमस्ते आदरणीय दर्शक महानुभावहरू। अघि त डर लागेको थियो यहाँ यो नारायणीको तीरमा धेरै मान्छे पनि देखिएन, खोइ आफआफै बसेर आफआफै कार्यक्रम गरेर हिँड्नुपर्छ कि जस्तो लागेको थियो। तै जम्मैजना जम्मा हुँदै हुनुहुन्छ। एकदमै सुन्दर तीर छ यो, कति रमाइलो, पसलै पसल माथिसम्मै रहेछ। भाग्यमानी हुनुहुन्छ तपाईँहरू, खुल्ला ठाउँमा बस्न पाउनु भएको छ। हामी के के न पाउँछौँ भनेर काठमाडौँ गयौँ, इस एउटा बाटो पनि सधैँ छैन, केही पनि सधैँ छैन। अब आउने यतै आउने हो, अब यतैतिर काठमाडौँ छोडेर नआइकन उपाय छैन। हामी किन यहाँ उपस्थित भएको छौँ भन्ने कुरा त यहाँहरूले पटक पटक थाहा पाइसक्नुभयो। वैशाख 20 गते दाल भात तरकारी यहाँहरूकै मनोरञ्जनको लागि हामीले चलचित्र तयार गरिदिएका छौँ। किनकि यहाँहरूलाई जानकारी नदिकन हामीले हलमा एकैचोटि चलचित्र ल्याउँदाखेरि यहाँहरूलाई थाहा नहुन सक्छ। त्यही भएर यहाँहरूलाई निमन्त्रणा स्वरूप हामी यहाँहरूको घर दैलोमा धाउँदै हिँडेका छौँ। यहाँहरू सबैले हेरिदिनु होला अनि राम्रो भए राम्रो कमेन्ट गरिदिनु होला, नराम्रो भए खुसुक्क फोन गरेर ठिकै छ भनिदिनु होला, बाहिर चाहिँ नराम्रो नभनिदिनु होला। धेरै खालि हाँस्ने हाँस्ने मात्रै ठाउँ छ फिल्मभरि। हामीले हाँसोलाई नै बढी जोड दिएका छौँ, किनकि जो धेरै हाँस्यो त्यो धेरै बाँच्यो। मैले यहाँ एउटा यात्रा अनुभव बताएको थिएँ एकजनालाई, फेरि भन्दिनँ दाइ, फेरि भन्दिनँ दाइ भनिरहनु भएको थियो। पछाडि पख्नुहोस् म स्टेजमै गएर भनिदिन्छु भनेर म आएको छु। म एउटा यात्रा स्मरण सुनाउन चाहन्छु यहाँहरूलाई। वास्तवमा हामी बिर्ता मोडदेखिको यात्राबाट हेटौँडा आइकन आज बिहान हेटौँडाबाट आएको। हामी आएको माइक्रो यही हो। हामी सबै कलाकार एउटै माइक्रोभित्र बसेर एकले अर्कालाई खिल्ली उडाउँदै रमाइलो गर्दै गर्दै आएको हुन्छौँ। अनि त्यही बेलामा हेटौँडाबाट नारायणघाट आउने बेलामा बिहान, अहिले यहाँहरूलाई सबैलाई थाहा छ संसारभरि नै यो बोयफ्रेन्ड र गर्लफ्रेन्डको लहर चलेको छ नि।
अविवाहित केटा र केटीको मात्रै बोयफ्रेन्ड र गर्लफ्रेन्ड होइन, यहाँ त विवाहितले पनि बनाउन थालेछन् अहिले त, लुकी लुकी। अनि त्यस्तै हामी आएको मिनी माइक्रो बसमा पनि बिहान हेटौँडाबाट टाढीसम्म जानु पर्यो भनेर एकजना केटा एकजना केटी चढ्नु भएको रहेछ। उहाँहरू पनि भर्खर भर्खर इलु इलु सुरु भएर रहेछ, बोयफ्रेन्ड र गर्लफ्रेन्ड। अब त्यहाँसम्म लिफ्ट माग्नुभयो, हाम्रो पनि दुईवटा सिट खाली थियो, ल जानु नि त भने आउनु नि त भनेर हामीले चढायौँ। आएर बस्नुभयो, झगडा गर्दै चढाएर छन्। फेरि यो बोयफ्रेन्ड र गर्लफ्रेन्डमा असाध्यै झगडा परिरहन्छ कि, अनि शङ्का उपशङ्का एकदम भइरहन्छ। गर्लफ्रेन्डले अर्को केटा देखेर बोयफ्रेन्डको अगाडि कस्तो राम्रो केटा हो है भन्यो भने पनि बोयफ्रेन्डलाई रिस उठ्छ, नभन्नु होला। बोयफ्रेन्डले पनि गर्लफ्रेन्डको अगाडि अरू केटीलाई देखेर आहा त्यो केटी कति राम्री भन्यो भने गर्लफ्रेन्डलाई रिस उठ्छ। यो चाहिँ एकदम विचार गर्नु होला। त्यही गरेर उनीहरू झगडा गर्दै चढाएर छन्। अनि सिटमा बसे, हाम्रो माइक्रो गुड्यो, गुड्दा गुड्दै गुड्दा गुड्दै अलि ओर आइपुगेको थियो माइक्रो। अनि एकैचोटि केटी कराई, होइन ए रमेश तिमीलाई त केही पनि मतलब छैन, अघि खालि झ्यालबाट बाहिर मात्रै हेर्न पाए पुग्यो, मेरो यहाँ कस्तो टाउको दुखेर फुट्न लागिसक्यो। केटा पनि बाठो रहेछ, कहाँनिर दुख्यो बाबा? फेरि यो कोड भाषा हुँदो रहेछ, बाबा रे बाबा। हामी त पशुपतिमा आउने जोगीलाई बाबा भन्छौँ। अझ मैले कतिपय घरहरूमा देखेको छु, कतिपय घरमा जाँदाखेरि श्रीमानले श्रीमतीलाई मामु, श्रीमतीले श्रीमानलाई बाबा रे। अब श्रीमानले श्रीमतीलाई मामु, श्रीमतीले श्रीमानलाई बाबा भनेपछि बच्चाले बाबाआमालाई के भन्ने? कस्तो जमाना आएको यो। अनि त्यो केटी रिसाई, अनि केटाले भन्यो कहाँनिर दुख्यो बाबा? केटीले यहाँ टाउको फुट्ला जस्तो भइसक्यो, यहाँनिर दुख्यो नि। केटा बाठो रहेछ, हत्तनपत्त दुखेको ठाउँमा गएर माया गरिदिएको थियो, टाउको दुख्या त चेट। हामी हेरिरहेछौँ, माइक्रो गुडिरहेछ। फेरि अलि ओर आएपछि फेरि केटी कराई, होइन ए विक्रम तिमीलाई त मतलबै छैन, अघि मेरो यहाँ कस्तो घाँटी दुखिरहेछ। फेरि केटा के कम, हत्तनपत्त गएर घाँटीमा गरिदियो, घाँटी दुख्या नि चेट। त्यही कुरा पछाडिको सिटमा बस्ने अर्को एउटा बुढाबाले हेरिरहनु भएको छ। उहाँले चाहिँ सोच्नु भएछ, ए यो रमेश बाबु भन्नेसँग त धेरै चिजको पो औषधि रहेछ, जहाँ छोयो त्यहीँ चट भनेर जुरुक्क उठेर गएर, ए रमेश बाबु तपाईँसँग त धेरै चिजको औषधि रहेछ, यो पाइल्सको औषधि पनि छ बाबु। फाइदा के छ? संसारभरि छरिएर बसेको नेपालीहरूलाई एकै मुठीमा ल्याइदिएछ। विदेशी साथी, नेपाली साथी, धेरै साथीहरू बनाइदिएछ। कोही एक ठाउँबाट अर्को ठाउँमा जाँदा फेसबुकमा चिनेको भरमा पनि सहयोग पाउन थालेका छन्। फाइदा पनि छ। हराएको साथीहरूलाई पनि फेसबुकमै भेटिन्छ, सर्च गर्यो भने काहीँ न काहीँबाट उहाँहरू पनि मेम्बर भइसक्नु भएको हुन्छ। तर यही फेसबुकले अलिकति विकृति पनि ल्याएको छ। पहिला पहिला कति लाज मान्थे छोरी बुहारीहरू। छोरी प्रेग्नेन्ट भई सासू ससुराको अगाडि पर्दैन थिए, बुहारी प्रेग्नेन्ट भई सासू ससुराको अगाडि पर्दैन थिए। ठुलो सासू ससुराले पेट देख्लान् भनेर ठुलो ओढ्नीले जिउ छोपेर हिँड्थे। तर अहिले हेर्नुहोस् त, मतलबै छैन, जोसुकैले देखोस्, ठ्याक्क भुँडी तेर्स्यायो सेल्फी हाल्ने। छोरी बुहारी भुँडी तेर्स्याउने, छोरो भुँडी सुमसुम्याउने, अनि फेसबुकमा हाल्ने। ल हेर्नुहोस्, जे गरे पनि हुने। कसले को दुई जिउको भयो, कसको बच्चा जन्म्यो, कसले पास्नी गर्यो, कसले न्वारन गर्यो, कसले बिहे गर्यो, फेरि त्यो केटा कहाँ पुग्यो, कुन देशमा पढ्न गयो, सबै फेसबुकले गरिदिन्छ। अहिले कसैले केही गर्नु पर्दैन। र यो फेसबुकले हामी केटा मान्छेलाई भन्दा केटी मान्छेलाई चाहिँ बढी फाइदै गरे जस्तो लाग्यो मलाई। बढी सपोर्ट चाहिँ केटी मान्छेलाई नै छ। म यसो हेर्छु बेला बेलामा, धेरै त हेर्दिनँ, हुन त यसले यस्तो गाह्रो पारिसकेको छ यो फेसबुकले कि राति पिसा फेर्न उठ्दा सुत्दा एकपल्ट हेर्नै पर्ने हुन्छ। हेर्दा हेर्दै आधा घन्टा एक घन्टा जान्छ, त्यसपछि निन्द्रै लाग्दैन। सबको निन्द्रा हराम गरेको छ। कस्तो चिज बनाएको छ जुकरबर्गले। अनि केटी मान्छेको स्ट्याटस हेर्छु म, आज कस्तो टाउको दुखिरहेछ भनेर स्ट्याटस हाल्यो भने केटा मान्छेको कमेन्ट आउँछ तल, छिट्टो गएर औषधि खाइहाल्नुहोस् न, गेट वेल सुन भनेर आउँछ। आहा माया पो गर्दा रहेछन् भनेर मैले पनि ट्याक्क हालेर कस्तो टाउको दुखिरहेछ मेरो भने त तेरो टाउको त फुट्नुपर्छ भनेर आयो।
केटी मान्छेले पार्टीमा गएर आज कस्तो पेट दुखिरहेछ, पार्टी खाएर आएको कस्तो पेट दुखिरहेछ भन्यो भने ओहो जे पाए त्यही खानुभयो होला, नजिकै औषधि पसल होला, गएर औषधि पसलमा औषधि किनेर खानुस् खानुस् भन्छन्। हामीले पेट दुख्यो भनौँ त तेरो भुँडी त फुट्न पर्ने भन्छ। हामीलाई त कामै छैन यो फेसबुक भन्ने कुरा। सिरानमा मोबाइल राखेको हुन्छ, राति म्यासेज क्यान्ड्याङ्ग आयो भने श्रीमतीलाई श्रीमानको शङ्का, श्रीमानलाई श्रीमतीको शङ्का, तीबाट सुरु हुन्छ झगडा। यो कुराहरू पनि विचार गर्नु होला। जति विश्वास दिलाउन खोजे नि लोग्नी मान्दैन, जति विश्वास दिलाउन खोजे नि श्रीमती मान्दैन। ल हेर्नुहोस् अप्ठ्यारो, यसबाट धेरै गाह्रो छ। यो फेसबुकको कुरालाई यहीँ छोडौँ। एउटा यस्तै तराईको कुरा गर्छु म। हुन त पहाडतिर हामी कुलो भन्छौँ, तराईतिर नहर भनिन्छ। एकजना धोती लाउने मान्छे नहरको छेउछेउ छेउछेउ घर गइरहनु भएको थियो। जाँदा जाँदै आकाशमा बिजुली चम्किन थाल्यो, गडाङ गुडुङ गर्न थाल्यो, पानी सुरु गर्न लाग्यो, हावा हुरी आइरहेको छ, ऊ झन् छिटो छिटो आफ्नो गन्तव्यतिर गइरहेछ। फेरि हावा आउन लाग्यो, आकाशमा बिजुली चम्किन थाल्यो, मेघ गर्जिन थाल्यो, ऊ झन् छिटो छिटो कुद्दै थियो कुद्दै थियो, वार्र ठुलो हावा आएर धोती नै उडाएर लग्यो। धोती उडाएर लग्न साथ आकाशमा बिजुली चम्केछ। बिजुली चम्किन साथ उसलाई पनि रिस उठेछ र आकाशतिर हेरेर भगवानलाई गाली गरेछ, अरे यार भगवान ये तू क्या करता है यार, धोती उड़ाकर फोटो खिच्ता है। तपाईहरुले दाल भात तरकारी हेरिदिनु होला। अघि धेरै कुराहरू आइसक्यो दाल भात तरकारीको विषयमा, अझ हाम्रो टुर बाँकी नै पनि छ। हाम्रो जुनु रिजाल बहिनीले रिक्वेस्ट गरिहालिन्, मलाई पुरै त आउँदैन, जति आउँछ म त्यो कोसिस गर्छु। वास्तवमा म पोहोर साल अमेरिका गएको बेलामा हाम्रो रामप्रसाद खनालजीले एउटा साहित्यिक कार्यक्रममा लिएर जानुभएको थियो। त्यसमा प्रमुख अतिथिको रूपमा सरोज खनालजी र मलाई बोलाउनु भएको थियो। ल भनेर हामी ड्यासमा बसिसकेका थियौँ। सबैजनाले शिवरजी कविता चाहिन्छ है एउटा तपाईँको भन्नुभएको थियो। मैले भने मैले कविता त ल्याएको छैन, म अरू अरू कुराहरू गरेर रमाइलो ठट्टा गरौँला भने हुँदैन, साहित्यिक कार्यक्रममा आएपछि एउटा कविता त चाहिन्छ चाहिन्छ भन्नुभयो उहाँहरूले। त्यसपछि मलाई 10 मिनट टाइम दिनुहोस् भनेर म त्यहाँबाट ड्यासबाट उठेर एकछिन बेपत्ता भएँ। दिमागमा सरस्वती आमा चढ्नुभयो कि के भयो, एउटा राम्रो प्लट आयो, मैले एउटा कविता लेखेँ र त्यहाँ ल्याएर मैले त्यो कविता पढेको थिएँ। त्यो कविता एकजनाले खिचेर राख्नुभएको रहेछ, मैले थाहा पाइनँ। 5-7 दिनपछि त्यो कविता मेरै मेसेन्जरमा आयो। त्यसमा हेर्दाखेरि त्यही बेलामा 3-4 दिनभित्रमै झन्डै 6-7 हजारले सेयर गरिसक्नु भएको रहेछ, 9 लाख जति भ्युवर भइसक्नु भएको रहेछ। अहिले त 26-27 लाख भ्युवर पुगेको छ। 19-20 हजारले सेयर गर्नुभएको रहेछ। म त्यो कविता सानो अलिकति अंश सुनाउँछु, मलाई जति आउँछ, मिलाएर त भन्न नसकौँला, त्यति बेलाको याद नभएको भएर, तैपनि म कोसिस गर्छु। मेरो कविताको शीर्षक छ म र मेरो आँखा। ए आँखा त कस्तो आँखा, ए आँखा त कस्तो आँखा, बिहान सबेरै उठेर मैले नै तँलाई धोइदिन पर्ने। ए आँखा त कस्तो आँखा, बिहान सबेरै मैले नै तँलाई धोइदिन पर्ने, दिउँसो घाम लागेको बेलामा चस्मा पनि मैले नै लगाइदिन पर्ने। ए आँखा त कस्तो आँखा, राम्रो राम्रो कुरा जति तैँले हेर्ने, राम्रो राम्रो जति कुरा तैँले हेर्ने, अनि तेरो कारणले कुटाइ चाहिँ मैले खानुपर्ने। ए आँखा त कस्तो आँखा, तैँले हेरेर छानिदिएको लुगा मैले लाउनु पर्ने, तैँले हेरेर खा भनेपछि मात्रै मैले खाइदिन पर्ने। लोग्नी मान्छे अगाडि आए अनुहार मात्रै हेरिरहन्छस्, तर महिला अगाडि परे शरीरभरि दौडिन्छस्। ए आँखा त कस्तो आँखा भन्दै थिए, आँखा रिसायो। ए मन मूर्ख मनुष्य, मैले तँलाई गुण पनि त लाछु नि, मलाई मात्र कति गाली गर्छस्। मैले भने ए आँखा तैँले के के चाहिँ गुण लाछस् मलाई? अनि आँखाले भन्यो, आखिर तेरो श्रीमती त मैले नै हेरेर छानिदिएको हो, जो श्रीमतीसँग त अहिलेसम्म रमाएर बसिरहेछस्। धन्यवाद। यही होइन त?
Thank you so much. कस्तो ह्यान्डसम छ।
अहिले रामचन्द्र भाइले त्यहाँ सुनेर फेरि
को रामचन्द्र, को रामचन्द्र म चिन्दिनँ त।
खोलिदिउँ पोल खोलिदिउँ भन्दिनँ, किन अर्काको पोल खोलिदिनु?
खोलिदिनु। 4-5 वर्ष अगाडि तपाईँले पनि ट्राई गरे होइन?
गरे त हो नि, गरे त हो नि, त्यतिखेर बुढी देखियो, तर राम्रो देखियो यही लुगामा मात्रै होला। खोलिदिउँ त पोल खोलिदिउँ।
हामी भने खाते पिते घरका हाम्रो सबै धनी, माइती धनी, घर धनी, भात खाएपछि मिठाई खुवाउँछन्, खाइदिन पर्यो, मोटाउन पर्यो।
माइतमा मात्रै
कति महिना भयो? 12।
के फरक पऱ्यो त? जति महिना भयो नि के हामीले चाहिँ सहयोग गरिदिनु नमिल्ने? महिलाहरूले हाम्रो लागि तिजमा व्रत बस्छन्, महिलाको लागि हामीले व्रत नबस्दिने, श्रीमतीको लागि उनीहरूलाई मात्रै पेलिरहने।
हिजो व्रत बसेर 5 बजे खसीको मासु दन्काएको त हामीलाई पनि थाहा छ।
ए अब मैले यो पनि सुरु गरेँ, धन्यवाद। हस् त, नमस्ते।
Thank you so much. दाल भात तरकारीको ट्रेलर युट्युबमा सार्वजनिक भइसकेको छ, धेरै हजारौँ हजारले हेरिसक्नु भएको छ। यहाँहरूलाई पनि कस्तो छ त यो फिल्मको ट्रेलर कस्तो छ भन्ने उत्सुकता लागिरहेको छ भने कृपया युट्युबमा हेरिदिनु होला। यसको अब त्यस छिटै यहाँहरूले चाहिँ दाल भात तरकारी हेर्न पाउनुहुनेछ। वैशाख 20 दाल भात तरकारीको नारा लिएर अब यहाँहरूलाई एकैछिन नचाउनको लागि यही चितवन महानगरपालिकाका छोरा ड ड ड ड ड आउँदै हुनुहुन्छ। एकदमै राम्रा गायक, हाम्रा गायक, पूर्वदेखि पश्चिमसम्म छुने गायक, यहाँ पोस्टरमा देखिरहनु भएको छ, चिटिक्क परेर हाँसिरहेका गायक। सबभन्दा राम्रो त यही हो, जसले जे भने नि। Okay, please welcome mister Ramchandra Kafle. Ramchandraji please आइदिनु होला, आइदिनुहोस्। तपाईँको श्रीमती राम्रै हुनुहुन्छ अरे, बधाई छ, जानुहोस्।
त्यो त मैले अब हजारौँमा छानेको श्रीमती राम्रो नहुने कुरै भएन नि, होइन? नमस्ते चितवन, नमस्ते। सन्चै हुनुहुन्छ? अलिकति गर्मी छ है, यसो नाच्न मन लाग्छ भने नाचौँ है, यसो स्फूर्ति पनि आउँछ। म पनि यसो चम्की तपाईँहरूले साथ दिनुभयो भने म पनि नाच्न मन लाग्छ मलाई पनि, सँगसँगै नाचौँला, रमाइलो गरौँ। दाल भात तरकारीलाई हामी सपोर्ट गरौँ। वैशाख 20 गते सबैजना दाल भात तरकारी हेर्न जाउँ भन्दै यहाँहरू समक्ष म तपाईँहरूले मन पराउनु भएको गीत लाठी चार्ज गाउन गरेको छु। प्लिज सबैको सपोर्ट चाहिन्छ मलाई, साथ चाहिन्छ, साथ दिन कि नदिने? खोइ त
अत्याचार नगर म माथि, चिया चिया भइसक्यो यो छाती। अत्याचार नगर